अख्तियार प्रमुख कार्कीलाई महाअभियोग लगाउनु पर्ने माग गर्दै डाक्टर गोविन्द केसीद्वारा आमरण अनशनको घोषणा। अख्तियारले भन्यो, केसीको मानसिक उपचारको शीघ्रातिशीघ्र व्यवस्था होस्। भूकम्प पीड़ितको एजेन्डा उठाएर प्रतिपक्षी कंग्रेसद्वारा प्रधानमन्त्री ओलीलाई संसदमा बोल्न अवरोध, अलोकतान्त्रिक चरित्र भएको सत्तापक्षको टिप्पणी। काबुल विस्फोटमा मारिएका नेपालीको परिवारलाई क्षतिपूर्ति दिलाउन कूटनीतिक पहल शुरू। युद्धग्रस्त मुलुकमा नेपाली सुरक्षा गार्डलाई सिपाहीको काममा लगाउने गरेको भन्दै चर्को आलोचना। ईयूबाट बाहिरिने बेलायतको निर्णय विरूद्ध स्कटल्याण्डले भिटो प्रयोग गर्न सक्ने फर्स्ट मिनिस्टर निकोलाको भनाई। र जर्मनी, फ्रान्स र बेल्जियम युरोकप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। कोपा अमेरिका कप फुटबलको उपाधिका लागि अहिले अर्जेन्टिना र चिली भिड्दै। नमस्कार, कान्तिपुर डायरीबाट साथी अनिल अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
मेडिकल शिक्षामा सुधारको माग राखी आन्दोलन गर्दै आएका प्राध्यापक डाक्टर गोविन्द केसीले अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की र आयुक्तहरू विरूद्ध संसदले महाअभियोग प्रस्ताव अघि बढ़ाउनुपर्ने माग राख्दै अनशन बस्ने घोषणा गर्नुभएको छ। यसअघि 7 पटक अनशन बसिसकेका केसीले हिजो पत्रकार सम्मेलन गरी सरकारलाई माग पूरा गर्न 2 साता समय दिएको केही घण्टामै आयोगले विज्ञप्ति जारी गर्दै डाक्टर केसीको मानसिक उपचार गराउन सरकारसँग आग्रह गरेको छ। अख्तियार प्रवक्ता कृष्णहरि पुष्करले जारी गरेको विज्ञप्तिमा मेडिकल माफियाहरूसँग डाक्टर केसीको सान्निध्यता रहेको आरोप लगाउँदै भनिएको छ, आयोगको अनुसन्धान प्रक्रियामा रहेको एकथरी स्वघोषित नागरिक अगुवा तथा संगठित अपराधी र भ्रष्टहरूसँग उहाँको साँठगाँठ आयोगको दृष्टिबाट ओझेलमा छैनन्। अख्तियारले शुरूमा जारी गरेको विज्ञप्तिमा केसीको मानसिक उपचारको आग्रह गरिएको भए पनि केही समयपछि मानसिक शब्द हटाएर स्वास्थ्य उपचार बनाइएको थियो। अख्तियारको शुरूको विज्ञप्तिमा भनिएको थियो, आफ्नो न्यूनतम आचरण र जिम्मेवारीको दायराबाट विमुख केसीको मानसिक उपचारको शीघ्रातिशीघ्र उचित व्यवस्थाका लागि समेत आयोग सरकारसँग आग्रह गर्दछ।
प्रमुख प्रतिपक्षी कंग्रेसले भूकम्प पीड़ितका एजेन्डा उठाएर प्रधानमन्त्री केपी ओलीलाई हिजो पनि संसदमा बोल्न रोक लगाएको छ। सभामुख अन्सारी घरतीले प्रधानमन्त्रीलाई यसबारे बोल्न दिन पटक पटक गरेको आग्रह अस्वीकार गर्दै कंग्रेसका सांसदहरूले उभिएर विरोध जनाएका थिए। उनीहरूले भूकम्प पीड़ितलाई दिने भनिएको 2 लाख रूपियाँ एकमुष्ट उपलब्ध गराउने विषयमा प्रधानमन्त्रीको प्रतिबद्धता नआएको भन्दै लगातार 3 दिनदेखि सदन स्थगित गर्दै आएका छन्। सत्तापक्षले भने संसद बैठकमा प्रधानमन्त्रीलाई बोल्न नदिएर विपक्षीले अलोकतान्त्रिक चरित्र देखाएको भन्दै असन्तुष्टि जनाएको छ। अवरोधका कारण हिजो सभामुख घरतीले स्थगित गर्दै आधा घण्टामा पुनः सञ्चालन गर्नु परेको थियो। तेस्रो बैठकमा पनि कंग्रेसले प्रधानमन्त्रीलाई बोल्न नदिएपछि भने उहाँले आज दिउँसो 1 बजेसम्मका लागि सदन स्थगित भएको घोषणा गर्नुभयो। बैठकपछि सभामुख घरतीले संवाददाताहरूसँग भन्नुभयो, हामीले सदन चलाउनका लागि धेरै प्रयास गरेका छौं, संवाद भएका छन्, सायद अबको बैठकमा सुचारू होला भन्ने मैले अपेक्षा गरेको छु। बिहानको बैठकको शुरूमै कंग्रेस सांसदहरू उभिएर विरोध थालेपछि सभामुखले नेता अर्जुन नरसिंह केसीलाई बोल्न समेत दिनुभएको थियो। केसीले तत्काल 2 लाख रूपियाँ उपलब्ध नगराएसम्म सदन चल्न नसक्ने बताउनुभयो। त्यसपछि बसेको बैठकमा सांसदहरू आनन्द प्रसाद ढुङ्गाना र अर्जुन प्रसाद जोशीले सोही अडान दोहोर्याउनु भएको थियो। प्रधानमन्त्री ओलीले आफू भूकम्प पीड़ितलाई राहत, पुनर्निर्माण र अफगान घटनाबारे बोल्नका लागि सभामुख समक्ष समय माग्नु भएको थियो। बैठक स्थगित भएपछि संवाददाताहरूले प्रतिक्रिया माग्दा ओलीले अस्वीकार गर्नुभयो। कानून मन्त्री अग्नि खरेलले भन्नुभयो भने सरकार बोल्न तयार हुँदा पनि रोक्नुलाई अलोकतान्त्रिक पद्धति भनी टिप्पणी गर्नुभएको थियो। यसै सन्दर्भमा आजको द हेडलाइन्समा हामी कंग्रेस सांसद एवं केन्द्रीय सदस्य बालकृष्ण खाँडसँग कुराकानी गर्दैछौ, सुन्ने प्रयास गर्नुहोला।
युद्धग्रस्त देशमा पठाइएका नेपाली सुरक्षा गार्डलाई सिपाहीको काममा लगाइएको पाइएपछि पठाउने मेनपावर कम्पनी र कामदार मगाएर काममा लगाउने कम्पनीलाई कारवाही गर्नुपर्ने विज्ञहरूले बताएका छन्। नेपालबाट सुरक्षा गार्डमा गएका कामदारलाई अफगानिस्तान, इराकमा सिपाहीका रूपमा प्रयोग गरेको पाइएको हो। एउटा काम भनेर अर्को काममा पठाउने र काममा लगाउने दुवैलाई कारवाहीको भागीदार बनाए यस्ता घटनामा कमी आउने वैदेशिक रोजगार न्यायाधिकरणका अध्यक्ष सुरेन्द्र वीर सिंह बस्नेत बताउनुहुन्छ। न्यायाधिकरण वैदेशिक रोजगारीका मुद्दा फैसला गर्ने पुनरावेदन तहको कानूनी प्रक्रिया हो। वैदेशिक रोजगार ऐन अनुसार श्रम स्वीकृति लिए भन्दा अर्को काम र कम्पनीमा काममा पठाएमा 1 लाख रूपियाँ जरिवाना हुने उल्लेख छ। संशोधन प्रक्रियामा रहेको ऐन अनुसारको यो सजाय न्यून हो। सांसद पेम्बा लामाले सुरक्षा गार्ड भनेर नेपाली लगेर कम्ब्याट ड्रेसमा हतियार बोकाई सेनामा लगाएको जानकारी पहिले नै आइसकेको बताउँदै यसबारे छानबिन हुनुपर्नेमा जोड़ दिनुभयो। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बुधबारको बैठकले गैर कानूनी रूपमा कामदार पठाउने मेनपावर कम्पनी, मानव तस्कर, दलाल र कन्सल्टेन्सीहरूलाई कारवाही गर्न निर्देशन दिएको छ। नेपालीलाई कसरी प्रयोग गरिएको छ भन्ने श्रम स्वीकृति दिने वैदेशिक रोजगार विभाग, श्रम तथा रोजगार मन्त्रालय र परराष्ट्र मन्त्रालयले छानबिन गरेका छैनन्। श्रमका एक अधिकारीले नेपालबाट भूपू सेना र भूपू प्रहरी लैजानुको एक कारण सेना प्रहरीकै रूपमा प्रयोग गर्न भए पनि तिनको काम र सुरक्षा अवस्थाबारे यकिन नभएको बताए।
यसैबीच अफगानिस्तानको काबुलमा आतंककारी विस्फोटमा मारिएका नेपालीका परिवारलाई क्षतिपूर्ति दिलाउन नेपाल र क्यानाडा बीच कूटनैतिक पहल शुरू भएको छ। यसका लागि दिल्ली स्थित क्यानाडाली नियोगसँग नेपाली दूतावास दिल्लीले वार्ता अघि बढाएको छ भने क्यानाडा स्थित नेपाली दूतावासले त्यहाँको विदेश मन्त्रालयसँग छलफल थालेको छ। परराष्ट्र मन्त्रालयले घटनाकै भोलिपल्ट दुवै नियोगलाई पहल गर्न निर्देशन दिएको थियो। सोही अनुसार दुवै नियोगले छलफल अघि बढ़ाइसकेको मौखिक जानकारी हिजो मन्त्रालयलाई गराएका हुन्। स्रोतका अनुसार दिल्लीबाट हुने पहल बढ़ी प्रभावकारी हुने अपेक्षासहित दिल्लीलाई फोकस गरिएको छ। परराष्ट्र मन्त्री तथा सचिव स्तरबाट पनि पहल भइरहेको अधिकारीले बताएका छन्। क्षतिपूर्ति कसले पाउने भन्ने बारे मृतकको आफन्तमा विवाद हुन सक्ने देखिएपछि कम्पनीले मृतकले तोकेको र इच्छाएको व्यक्तिलाई नै जाने बारे मन्त्रालय पहिले नै स्पष्ट भएको छ। क्यानाडाले नेपाललाई कम महत्व दिएर त्यहाँ रहेको उसको कूटनीतिक नियोग बन्द गरिसकेको छ भने द्विपक्षीय सहयोग पनि बन्द छ।
अफगानिस्तानको काबुल स्थित G4S secure सोल्युसनले काम छाड्न राजी भएका नेपाली सुरक्षाकर्मीलाई स्वदेश पठाउन शुरू गरेको छ। उसले हिजो 41 जनालाई स्वदेश पठाएको छ। नेपाली सुरक्षाकर्मीले कम्पनी समक्ष सुरक्षाको प्रत्याभूतिका लागि स्ट्याटिक ड्यूटी र तलब वृद्धि हुनुपर्ने माग गरेका थिए। कम्पनीले दुवै माग पूरा गर्न नसक्ने बताएपछि ड्यूटी छाड्न राजी भएका नेपालीलाई स्वदेश पठाउन थालिएको हो। कम्पनी व्यवस्थापन समक्ष माग राख्न शुरूमा नेपाली गार्डहरू एकमत भएका थिए। काम नगर्नेलाई स्वदेश पठाइदिने कम्पनीको निर्णय भएपछि नेपाली गार्डहरू नै विभाजित भएका थिए। ड्यूटी गर्ने र स्वदेश फेर्ने बीच उनीहरूबीच क्याम्पभित्रै शनिबार राति झडप भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। खराब मौसमका कारण सामान ढुवानीमा समस्या भएपछि सेनाले धादिङको उत्तरी भेगमा थालेको सामूहिक आवास निर्माणमा ढिलाइ भएको छ। हेलिकप्टरबाट सामग्री ढुवानी गर्नुपर्ने भएकाले मौसमले साथ नदिएको भनाई सेनाको छ। आवासका लागि जस्तापाता फलामे पाइप, सिमेन्ट, बालुवा र गिटी समेत हेलिकप्टरबाटै ढुवानी गरिँदै आएको छ। नियमित वर्षा, बाक्लो हुस्सु र बादलले हेलिकप्टर उडाउन नसक्दा बढ़ी समस्या भएको छ। सड़कले नछोएका धादिङका उत्तरी भेगका 5 गाविसमा सेनाले भूकम्प प्रतिरोधी घर बनाउने जिम्मा लिएको थियो। ती गाविसका 5 स्थानमा आवास निर्माण भइरहेका छन्। भूकम्प पीड़ितका लागि दोलखाको 4 ठाउँमा सामूहिक आवास बनाउन जिम्मा लिएको नेपाली सेनाले बल्ल एउटा बनाइसकेको छ। जिरी हाट डाँडामा निर्माण गरेको सामूहिक आवास रणवीर गणका प्रमुख सेनानी मधुसूदन नरसिंह राणाले प्रमुख जिल्ला अधिकारी पुष्कर राज सालीलाई हस्तान्तरण गर्नुभयो। काभ्रेमा विनाशकारी भूकम्प गएको 14 महिनापछि बल्ल सामूहिक आवास बन्न शुरू भएको छ। भूकम्प प्रतिरोधी घर बनाउन सक्ने अवस्था नभएपछि पीड़ितको सुविधाका लागि सामूहिक आवासको काम शुरू गरिएको हो।
पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले सरकारले भूकम्प पीड़ितलाई घर निर्माण गर्न एकै किस्तामा रकम दिन नसक्ने बताउनु भएको छ। भूकम्प पीड़ितहरूलाई अनुदानका रूपमा दिइने 2 लाख रूपियाँ एकै किस्तामा दिनुपर्ने अडानसहित प्रतिपक्षी दल
ल्याउने तयारी गरेको छ। गृह मन्त्रालयले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुख सहितका पूर्व विशिष्ट पदाधिकारीलाई आजीवन मासिक वृत्ति, आवास, विलासी गाड़ीको सुविधा दिन विधेयक मस्यौदा गरी सहमतिका लागि अर्थ मन्त्रालय पठाएको छ। अर्थबाट सहमति आएपछि गृह मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले विधेयक चालू संसद बैठकमा लाने तयारी गरेको हो। तात्कालीन पूर्व प्रधानमन्त्रीहरू बाबुराम भट्टराई र सुशील कोइरालाको पालामा सरकारले पूर्व पदाधिकारीलाई आजीवन विलासी सुविधा दिन संसदमा विधेयक दर्ता गरेको थियो। सक्रिय पदीय राजनीतिमा रहेका पूर्व प्रधानमन्त्री तथा पूर्व सभामुखहरू र राज्यबाट पेन्सन सुविधा पाइरहेका पूर्व प्रधान न्यायाधीशहरूलाई आजीवन मासिक वृत्ति, आवास र चालक तथा इन्धनसहित विलासी गाड़ी सुविधा दिने तयारीको तीव्र विरोध भएपछि भट्टराई र कोइरालाका पालामा संसदबाट विधेयक फिर्ता भएको थियो।
संसदीय सुनवाई समितिमा रहेका कंग्रेसका सदस्यहरूले न्याय परिषद सदस्यमा प्रस्तावित रामप्रसाद सिटौलाको नाम फिर्ता लिने सरकारको कदमप्रति आपत्ति जनाएका छन्। समितिमा पुरानो रेकर्डबारे छलफल गर्न हिजो बसेको बैठक सिटौलाको सिफारिश र फिर्ता सम्बन्धी प्रधानमन्त्रीको पत्रमा केन्द्रित थियो। संसदीय समितिका बैठकहरू संचारकर्मीका लागि खुला गरिने अभ्यास विपरीत समितिले हिजो पत्रकारलाई प्रवेश निषेध गरेको थियो। सत्तापक्षका सांसदहरूले भने सिटौलाको नाम फिर्ता लिने सरकारी निर्णयको बचाउ गरेका थिए। परिषदका तत्कालीन सदस्य सिटौलाको पुनर्नियुक्ति प्रक्रिया विवादित भएपछि परिषदकै अर्का सदस्य रामप्रसाद श्रेष्ठको पद पनि निष्क्रिय भएको थियो।
भारी वर्षासँगै आउँदो साता देशैभरका नदीमा बाढ़ी आउन सक्ने ग्लोबल हाइड्रोलोजिकल मोडलले भविष्यवाणी गरेको छ। कोशी, नारायणी, गण्डकी, कर्णाली, पश्चिम राप्ती, महाकाली, बागमती लगायत सबै नदीमा बाढ़ी आउन सक्ने उसको प्रक्षेपण हो। जल तथा मौसम विज्ञान विभागको बाढ़ी भविष्यवाणी शाखाले गत वर्षको मनसूनदेखि नक्साल स्थित कार्यालयबाट 24 घण्टा देशका मुख्य मुख्य नदीमा आउन सक्ने बाढ़ीको अनुमान अनुगमन गर्दै सर्वसाधारणलाई सतर्क गराउँदै आएको छ।
नेपाल र भारतको सम्बन्धलाई सुदृढ बनाउन दुवै देशका राष्ट्रपतिको भ्रमणका लागि कूटनैतिक पहल भइरहेको नेपालका लागि भारतीय राजदूत रणजित रायले बताउनु भएको छ। नेपालका राष्ट्रपति विद्यादेवी भण्डारीको भारत र भारतीय राष्ट्रपति प्रणब मुखर्जीको पनि नेपाल भ्रमणका लागि अन्तिम तयारी भइरहेको उहाँले बताउनुभयो। अर्घाँचीको सन्धिखर्कमा हिजो पत्रकार भेटघाटमा उहाँले यस्तो बताउनु भएको हो। मुखर्जी नेपाल आउन इच्छुक रहेको उहाँले बताउनुभयो। रायले भन्नुभयो, अब हुने भ्रमणले दुई देशको आपसी मेलमिलाप र सम्बन्धलाई थप मजबुत बनाउनेछ।
नेपाल र भारतको संयुक्त सीमा सर्वेक्षण टोलीले बाह्रमा 202 वटा नयाँ स्तम्भ निर्माण गरेको छ। टोलीले गत र यस वर्ष समेत गरी दुई चरणमा निर्माण सकेको हो। वर्षा शुरू भएकाले अहिले भने काम रोकिएको छ।
संसदको सार्वजनिक लेखा समितिले नेपाल टेलिभिजनको अनियमितता प्रतिवेदन कार्यान्वयन नभएको बारे छानबिन गर्न सांसद डोलप्रसाद उपाध्यायको संयोजकत्वमा उपसमिति गठन गरेको छ। समितिले अनियमिततामा संलग्न देखिएका महाप्रबन्धक लक्ष्मण हुमागाई सहितका कर्मचारीलाई सम्बन्धित पदमा काम नगर्ने गरी व्यवस्था मिलाउन पनि सूचना तथा संचार मन्त्रालयलाई निर्देशन दिएको छ। समितिका सभापति जनार्दन शर्माले भन्नुभयो, टेलिभिजनमा भएको अनियमितताबारे छुट्टा छुट्टै तीनवटा समितिले एउटै आशयको प्रतिवेदन दिएकाले अब फेरि छानबिन गरेर समय खेर फाल्नुको अर्थ रहेन। पटक पटक पेश भएका प्रतिवेदन किन कार्यान्वयन भएनन् र दोषी देखिएका व्यक्तिलाई किन जिम्मेवारी दिइयो भन्ने बारे यो उपसमितिले छानबिन गरेर प्रतिवेदन बुझाउनेछ।
संवैधानिक परिषदले नयाँ महालेखा परीक्षकको सिफारिशका लागि प्रक्रिया शुरू गरेको छ। महालेखा परीक्षक भानुप्रसाद आचार्यले गत साता राजीनामा दिएपछि रिक्त पदमा परिषदले सिफारिश प्रक्रिया थालेको हो। परिषदको हिजोको बैठकले महालेखा परीक्षक हुनका लागि योग्य व्यक्तिहरूको रोस्टर तयार पार्ने र त्यसपछि सिफारिश गर्ने निर्णय गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। फोहोरबाट ग्यास बन्ने प्रविधि आगामी साउनभित्र नेपाल भित्राइने भएको छ। जैविक फोहोरलाई प्लान्टमा हालेर पेलेपछि ग्यास निक्लिन्छ। यसबाट खाना पकाउनका साथै बिजुली उत्पादन पनि गर्न सकिने बताइएको छ। काठमाडौँ महानगरले भने ग्यास निकाल्ने भएको छ। युरोपियन युनियन र महानगरपालिकाले पाइलट प्रोजेक्टका रूपमा फोहोरबाट ग्यास उत्पादन गर्न लागेको हो। महानगरका वातावरण विभाग प्रमुख रविमान श्रेष्ठले भन्नुभयो, साउन मध्यभित्रमा ग्यास अनि ग्यासबाट बिजुली उत्पादन गरिसक्छौं। काम अघि बढ़िरहेको छ। राज एण्ड रिवाज सप्लायर्स प्राली, नेप्लिज वेस्ट र सिवान जेपीले कामको जिम्मा पाएका छन्। 1 करोड़ 82 लाख रूपियाँमा ठेक्का सम्झौता भएको राज एण्ड रिवाजका कुन्दन कुमार सिंहले जानकारी दिए।
अब अन्तर्राष्ट्रिय प्रसंग। स्कटल्याण्डकै फर्स्ट मिनिस्टर निकोला स्टर्जनले युरोपियन युनियन ईयूबाट बहिर्गमन हुने बेलायतको निर्णयमा स्कटल्याण्डको संसदले भिटो प्रयोग गर्न सक्ने बताएकी छन्। स्कटल्याण्डले बेलायत ईयूमै रहने पक्षमा भारी मत दिएको थियो। स्टर्जनको यो अभिव्यक्तिपछि बेलायतको ईयू बहिर्गमनले नयाँ मोड लिएको छ। उनले भनेकी छन्, बेलायत ईयूबाट बाहिरिने विषयलाई स्कटल्याण्डको संसदले स्वीकृति दिनुपर्ने हुन्छ, तर म सांसदहरूसँग यसबारेमा स्वीकृति नजनाउन भन्नेछु। उनले ईयू छाड्दाको नकारात्मक परिणामबाट स्कटल्याण्डका जनतालाई बचाउने आफ्नो चाहना भएको समेत उल्लेख गरेकी छन्।
कान्तिपुर डायरीमा अब युरोकप फुटबल सम्बन्धी विशेष प्रसंग।
Eurocup 2016 special.
France, Germany र बेल्जियम युरोकप फुटबलको क्वार्टर फाइनल प्रवेश गरेका छन्। गैराती सम्पन्न आफ्नो खेलमा जित निकाल्दै तीनै टोलीले अघिल्लो चरणमा स्थान बनाएका छन्। आयोजक फ्रान्सले रिपब्लिक अफ आयरल्याण्डलाई 2-1 पराजित गरेको छ। खेलको शुरूआतमा आयरल्याण्डले 1-0 को अग्रता लिए पनि दोस्रो हाफमा भने खेल फ्रान्सले आफ्नो पक्षमा पारेको थियो। फ्रान्सको जितमा 57 र 61 मिनटमा एन्टोनी ग्रिजम्यानले गरेको 2 गोल नै निर्णायक बन्यो। 66 मिनटमा आयरल्याण्डका माइकल डाफी रातो कार्ड पाएर मैदान बाहिरिएपछि फ्रान्सलाई अघिल्लो चरणको यात्रा अझै सहज बनेको हो। गैरातीका अन्य खेलमा जर्मनीले स्लोभाकिया विरूद्ध 3-0 र बेल्जियमले हंगेरीमाथि 4-0 गोलको फराकिलो जित निकाल्दै क्वार्टर फाइनलको यात्रा तय गरेका छन्। यसैबीच युरोकप फुटबलमा आज राति विभिन्न दुई खेल हुँदैछन्। क्वार्टर फाइनल चरण प्रवेशका लागि इटली र स्पेन तथा इंग्ल्याण्ड र आइसल्याण्ड बीच प्रतिस्पर्धा हुनेछ। युरोकपमा इटली र स्पेनको यो चौथो भेट हो। यसअघि सन् 2008मा स्पेनले इटलीमाथि जित निकालेको थियो। इंग्ल्याण्ड र आइसल्याण्डको यसअघि भएको 3 भेटमा सबैमा इंग्ल्याण्डले बाजी मारेको थियो।
Euro Cup 2016 special.
Copa America cup फुटबलको उपाधिका लागि अहिले अर्जेन्टिना र चिली बीच प्रतिस्पर्धा भइरहेको छ। पहिलो हाफको खेलको समाप्तिमा दुवैतर्फबाट कुनै गोल भने हुन सकेको छैन। दुवैले केही सुवर्ण अवसरहरू बुने पनि त्यसलाई गोलमा परिणत गर्न भने सकेका छैनन्। गत वर्ष कोपा अमेरिकाको फाइनल भिडन्तमा अर्जेन्टिनालाई पराजित गर्दै डिफेन्डिङ च्याम्पियन चिलीले उपाधि जितेको थियो। चिली लगातार दोस्रो पटक उपाधि जित्ने दाउसहित मैदानमा उत्रिएको छ भने अर्जेन्टिना 23 वर्षसम्म उपाधि नजितेको खडेरी टार्न मैदान उत्रिएको छ। हस्त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन अहिले 8 बजे हुनेछ। अनिल अनि तेजेन्द्र विदा भयौं। नमस्कार।